कस्तो सोच हुने हो र हाम्रो? कस्तो पनि सोच छैन। राम्रो मान्छेले देश चलाइदिए हुन्थ्यो, देशमा केही परिवर्तन आउँथ्यो कि भन्ने आश बोकेको हो। तपाईँ मात्रै होइन, सबैजना बोल्न पाउनुपर्छ, सबैजनाको आफ्नो आफ्नो इच्छा छ। तपाईँले यहाँ मेरो इच्छालाई मार्न नआउनुहोस्, तपाईँको इच्छा पनि म मार्दिनँ। तपाईँलाई हर्क मनपर्छ भन्नुहुन्छ होला होइन, तपाईँ बालेन सर मनपर्छ भन्नुहुन्छ होला, यता के अरे हाम्रो रवि सर मनपर्छ भन्नुहुन्छ होला, सुशीला म्याम मनपर्छ भन्नुहुन्छ होला। यतिखेर जसले पनि आफ्नो इच्छा राख्न पाउँछ नि त। यहाँनिर तपाईँले मेरो इच्छालाई दबाएर हुन्छ? तँलाई चाहिँ त हर्क होइन सुशीला म्याम भन् भनेर मलाई जबरजस्ती गराउन आएर हुन्छ? यहाँनिर आफ्नो इच्छा त राख्न पाइन्छ मजाले जसले पनि। अचम्म क्या, मलाई जबरजस्ती यहाँ यस्तो होइन यस्तो हो भन्न आउने क्या। त बज्यूलाई बनाउने हो भने के खान बाजेलाई खेदाएको त नि? जे युवा हुनुपर्छ यही युवा हुनुपर्छ भनेको होइन, त्यसैले नेपाली भेडा नै हो भन्दै हुनुहुन्छ एकजना कमेन्टमा। सबैको दुःखको कुरा हो यहाँ। बाजेलाई बजेलाई उयो गर्ने भए बाजेलाई किन खेदाएको रे, यहाँ कमेन्टमा आएको छ। अरू केही नै होइन त्यस्तो होइन। अब हामीले चाहिँ यति मात्रै हो कि सबैजनाले कुरा कस्तो नबुझेको। मन्जु मगर, तपाईँले चाहिँ किन नबुझेको क्या? मन्जु मगर सिस, तपाईँले चाहिँ किन नबुझेको? मगर्नी सिस, मगर्नी भएर बुझ्नु न अलिकति कुरा। पहिला पनि भारतीय दलालले देश सकायो, अब फेरि भारतीय दलाल सुशीला कार्कीलाई अरे प्रधानमन्त्रीलाई अमृत योजना। कति धेरैजनाको दुःख छ यहाँ, हेर्नु त, पढ्नु त कमेन्टमा कति धेरैजनाले दुःख पोख्नु भएको छ तलपट्टि कमेन्टमा, तपाईँले पनि देखिराख्नु भएको छ होला नि। होइन, मलाई यही हुनुपर्छ भनेको चाहिँ होइन होइन, तर तपाईँ जस्तो मान्छे कोही यस्तो सोध्छ, हामीलाई अहिले पोलिटिक्स जानेको चाहिन्छ एकचोटि पोलिटिक्समा रे। ए उहाँ त न्यायाधीश होइन, न्यायाधीश हो होइन। यस्तो बेलामा पोलिटिक्स भएको मान्छे चाहिन्छ, त्यो पनि राम्रो हो। तर त्यत्रो के अरे धरान अनि त्यत्रो काठमाडौँ सञ्चालन के अरे अहिलेसम्म मेयर भएर बसेको मान्छेहरूलाई आउँदैन होला त? आइहाल्छ नि त्यत्रो सबै चिज। अब सबै त्यहाँनिर चाहिँ हर्क साम्पाङ सर, बालेन सर होइन, अनि अर्को के अरे हाम्रो कुलमान घिसिङ, अनि अर्को के अरे अस्ति न बुकहरू बेच्दै बुकहरू बेचेर कल कारखाना चलाउने सरको नाम के भन्नुभएको थियो अरे? उहाँहरू यति राम्रो राम्रो मान्छेहरू छन् त, अनि एकजनाले मात्रै चलाउने हो र? त्यहाँनिर चार पाँचजना ग्रुप यति राम्रो राम्रो मान्छेहरू भइदिनु भयो भने सकिहाल्नुहुन्छ नि होइन? अनि तपाईँ जनताको साथ सपोर्ट पनि भयो भने त सकिहाल्नुहुन्छ नि। त्यत्रो आन्दोलन गरेपछि पनि 75 वर्षको आमालाई दिएर हुन्छ, यस्तो हुन सक्दैन, यो सबै गलत हो भन्दै हुनुहुन्छ हाम्रो नारायण बस्नेत ब्रदरले। ल अब सबैजनाको रिप्लाई गर्नुहोस्। हाम्रो को हुनुहुन्थ्यो यहाँनिर, एकजना को सिस हुनुहुन्थ्यो होइन, तपाईँले चाहिँ यो सबैजना यहाँ जतिजनाले आफ्नो कुराहरू राख्नु भएको छ नि, उहाँहरूको चाहिँ रिप्लाई गर्नुहोस् ल। तपाईँले के एन्सर दिनुहुन्छ, के एन्सर दिनुहुन्छ? एन्सर दिनुहोस्। अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छ होइन, आफूलाई लाग्छ क्या, म सबैजनाको इच्छा भनेकै देशमा परिवर्तन आओस्। अब यत्रो ठुलो द्वन्द्व त भयो होइन, कायापलट नै भयो एकैछिनमा दुई दिनमै। यतिसम्म भइसकेपछि अब केही विद्यार्थीहरूले आफ्नो बलिदान दिइसके पछाडि म पनि त्यही चाहन्थेँ, यत्रो बलिदान दिइसकेपछि चाहिँ त्यो बलिदान चाहिँ खेर नजाओस्, अब चाहिँ नेपालमा परिवर्तन आओस्, दुखी दरिद्रदेखि लिएर सबैजनाले चाहिँ अब शान्तिको सास फेर्न पाओस् भन्ने सबैलाई लागेको हो नि त। कसैलाई यहाँ लड्नुपर्ने आवश्यकै छैन क्या। सबैको रोजाइ भनेको चाहिँ देश परिवर्तन हो। त्यो देश परिवर्तनको लागि चाहिँ राम्रो मान्छे छान्नुपर्छ भन्ने चाहिँ हामी सबैको एउटा धारणा हो यो भनेको चाहिँ। त्यही भएर यो अब आफ्नो व्यक्ति गर्दै जाँदाखेरि मलाई जे लाग्यो मैले आफ्नो कुरा राखेँ। अब अरू व्यक्तिहरूलाई जे लाग्छ उहाँहरूले आफ्नो कुरा राख्न पाउनु पर्छ होइन। त्यही भएर चाहिँ कति धेरैजना एग्री हुनुहुन्न, तपाईँहरूले लाइभभरि देख्नुभयो होला होइन, के अरे जताततै देख्नुभयो होला। अनि मेन कुरा मलाई के लाग्छ भने नि, जेनजीको समूहमा पनि जो गोली लाएर घाइते हुनुभएको छ नि, हो उहाँहरूलाई सोध्नुपर्ने हो जस्तो लाग्छ क्या मलाई। जो गोली लाएर घाइते हुनुभयो उहाँलाई सोध्नुपर्ने होइन। अनि त्यस पछाडि त्यो जुन मिटिङ थियो त्यहाँनिर चाहिँ मेन मेन जो जो गोली लागेर घाइते भएको छ नि उनीहरूलाई सोध्नुपर्ने हो जस्तो लाग्छ क्या मलाई। अहिले जसको खुट्टामा लागेको छ, कसैको हातमा लागेको छ, मेन जेनजी त उहाँहरू हो क्या अझै, जसले देशको लागि गोली खान पनि तयार भयो होइन। कसैको यहाँ लागेको छ, एकजना भाइ थियो यहाँ लागेको छ, यहाँ छातीमा लागेको थियो, त्यो भाइलाई राख्नुपर्ने हो क्या जेनजीमा चाहिँ, हो कि होइन भन्नु त? मेन गोली खाने त उहाँहरू हो नि त। अनि त्यही भएर त्यो मेन मेन गोली खाने भाइहरू किन भित्र छिरेर त्यो मिटिङमा सामेल हुन सकेन? जसले गोली खायो ज्यान गुमाउनेको अभिभावक त्यहाँ जानुपर्ने हो। जसको छोराले ज्यान गुमाउनु भएको छ उहाँको आमा त्यहाँ उपस्थित हुन पाउनुपर्ने हो। अनि त्यस पछाडि जो हस्पिटलमा अहिले पनि यत्रो ठुल्ठुलो गोली लागेर खुट्टा घाइते भएको छ त्यो बाबु हुनुपर्ने हो, त्यो बाबुको विचार लिनुपर्ने हो। खासमा भन्नुपर्दाखेरि मेन जेनजी त जसले छातीमा गोली थापेर गोली लाग्दा नलाग्दै बाँच्नु भएको छ नि उहाँहरू हो क्या मेन चाहिँ अझै पनि, मलाई त त्यस्तो लाग्छ। अनि उहाँहरू चाहिँ छैन। अनि खै को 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 भित्र छिरेर को कोले के के निर्णय गरे, के के हो के के हो खै। मलाई त जेनजीहरूले त बालेन सर र हर्क साम्पाङ सरलाई चुज गर्नुहुन्छ जस्तो लागेको थियो। अचम्मै भयो, कहाँबाट नयाँ नयाँ मान्छेहरूको इन्ट्री भइरहेछ ढन्टडान गरेर। त्यस्तै हुँदो रहेछ बिचरा, त्यो ज्यान गुमाउनेहरूप्रति पनि दया लागेर आउन थाल्यो अहिले त। जसले मेरो देशलाई बचाउँछु, म मेरो देशको मुहार फेर्छु भनेर के अरे छातीमा गोली थाप्नु भयो नि, उहाँहरूको बलिदान पनि यस्तो हुँदाखेरि त खेरै गए जस्तो महसुस हुँदो रहेछ। होइन, 6 महिनाकै लागि भए पनि राम्रो व्यक्तिलाई त्यो ठाउँमा राखेर हेरे पछाडि त्यो 6 महिनाभित्रमा के के हुन्छ सबै चिजहरू देखे पछाडि अनि फेरि पनि चुज गर्ने मौका पाइन्थ्यो नि त होइन। माइती घरमा 30-40 जेनजीको विरोधमा आन्दोलन गर्दैछ, जाम ठोक्न साथी हो भन्दैछन् यहाँ। अचम्म होइन नि त, यस्तो भयो भने त आन्दोलन फेरि पनि हुन सक्छ, किनकि जेनजीहरूको विपरीत, जेनजीहरूको चाहना विपरीत भइरहेको छ नि त। जेनजीहरूलाई रिस उठ्दैन अरू जेनजीहरूलाई? जो रियल जेनजी हुनुहुन्थ्यो, जसले यो लडाइँ गर्नुभयो, जसले गोली थाप्नुभयो, जो गोली लाग्दा लाग्दै घाइते हुनुभएको छ, उहाँहरूलाई रिस उठ्दैन? उठिहाल्छ नि अभियसली। उहाँहरूको इच्छा विपरीतको चुज गरे पछाडि त्यो भित्र छिर्नेहरूले चुज गरिसकेपछि बाहिर जतिजना लड्नुभयो उनीहरूलाई रिस उठ्दैन? उठिहाल्छ नि अभियसली, फेरि आन्दोलन त भइहाल्छ नि त्यस्तो भयो भने त। सबै जेनजीहरूको विचारलाई एकमत हुन दिनुपर्छ क्या। यो भनेको सबै जेनजीको लडाइँ थियो नि त होइन। कतिजना जेनजीहरू विभिन्न ठाउँहरूबाट लड्नुभयो, सडकमा उत्रिनुभयो, सबैजना जेनजीको विचारलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ है यो निर्णय गर्दाखेरि चाहिँ। तपाईँहरूलाई के लाग्छ? अब हामीले देखेको भनेको चाहिँ हामीले देखेको अहिलेसम्म होइन, अब के अरे योको लागि लडेको दिनरात, अब देश परिवर्तन गर्छु भन्ने एउटा भोक बोकेर बसेको, अनि मलाई अवसर दियो भने म गर्छु भनेर छाती फुलाएर आउने मान्छेलाई चाहिँ किन हेला गरेको जस्तो लाग्ने क्या। हेला गर्ने मान्छेले पायो भने, चान्स पायो भने कत्रो परिवर्तन गरेर देखाउँछ। नपत्याउने खोलाले बगाउँछ भन्ने एउटा उखान छ नि, त्यस्तै हो क्या। कुनै दिन नपत्याउने खोलाले नि कति ठाउँमा बगाइरहेको हुन्छ नि त, हो कि होइन भन्नु त? कति ठाउँमा ए यो खोलाले त बगाउँदैन भन्छ, तर बगाएर कहाँ पुर्याइसकेको हुन्छ। त्यस्तै हुन्छ क्या कति ठाउँमा हामीले सोच्दै नसोचेको मान्छेले गर्ला जस्तो नभएको मान्छेले गरेर देखाइरहेको हुन्छ नि त। अनि मेन कुरा मलाई के कुरामा खुसी लागेको भने जनतासँग बाटोमा गएर आफ्नो ज्यानको सुरक्षा नगरिकन त्यो बाटो बाटोमा सडक सडकमा त्यो जेनजीहरूसँग हातमा हात मिलाएर उत्रिराख्नु भएको थियो क्या। अब कराएर हुँदैन, त्यसरी बोलेर हुँदैन भन्नुहुन्छ होला होइन, बोलेर मात्रै हुँदैन भन्नुहुन्छ होइन, हुने नै बोलेर हो त, हुने नै बोलेर हो, नबोलिकन हुन्छ, हुने नै बोलेर हो नि त, बोलिराख्नु भएको छ। अनि एउटा साधारण बनेर आफू पनि एउटा के अरे हामी जस्तै जेनजी जस्तै बनेर उहाँ जेनजीहरूसँगै युद्ध गरिराख्नु भएको छ बाटो बाटोमा, सडक सडकमा। अब पहिलाको अवस्थालाई हेर्ने हो भने एक्लै पनि कति सङ्घर्ष गर्नुभएको त्यो हामीले पहिल्यैदेखि हेरिरहेको छौँ नि त। अनि एउटा मातृभूमिप्रतिको माया, फेरि मातृभूमिको प्रतिको माया कति छ, आफ्नो देशको माटोलाई माया गर्ने मान्छे देख्दा देख्दै छाती फुलाएर म गर्छु भन्दा भन्दै किन सपोर्ट नगरेको हो क्या? हामी सबैको चाहना देश परिवर्तन होइन र, किन हेला गरेको हो? अब काठमाडौँ आउनुभयो होइन, अब कसले बोलाएर आयो भनेर त्यस्तो त्यस्तो खालको अभिव्यक्ति, राम्रो मान्छेलाई चिन्न नसक्दा कुनै दिन हामी पछुताउँछौँ क्या, नराम्रोसँग पछुताउँछौँ कुनै दिन। अब काठमाडौँ हामीले बोलाएको छैन अरे ल, अब त्यो कमेन्टमा क्या हामीले बोलाएको छैन किन आएको अरे, तिमीले नबोलाइ नि हामीले बोलायौँ क्या रे। सबैजनाको आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो चाहना हुन्छ होइन, किन बोलायो रे, कसले बोलाएर आयो रे काठमाडौँ? कस्तो नराम्रो सोच क्या, कति नराम्रो सोच। राम्रो मान्छेलाई त साथ दिनु नि है, गर्छु भन्नेलाई त ल ठिक छ। अहिलेसम्म कुनै हिस्टोरी न भ्रष्टाचार गरेको एउटा सफा एउटा सेतो कपडा जस्तै हो क्या उहाँ भनेको चाहिँ। त्यो सेतो कपडामा कुनै पनि दाग लागेको छैन भने उहाँलाई किन बनाउन मिल्दैन भनेको। म त किन आएको रे। अब एक दुईजनाले मात्रै नरुचाएर अब धेरैजनाले रुचाइराख्नु भएको छ, बोलिराख्नु भएको छ, हामीलाई कि बालेन सर चाहियो कि हर्क सर चाहियो। अब दुवैजना हामीलाई त, म त हर्क सर र बालेन सरमा त्यस्तो उयो नै गर्दिनँ, दुवैजना जो भए पनि हाम्रो देशमा परिवर्तन आउँछ कि भन्ने एउटा आश बोकेको मान्छे हो नि त। अनि अब उहाँहरू दुइटै हुनुहुन्न है। अनि अर्को कुरा चाहिँ मलाई हर्क सरलाई हेला गरेको हो कि के इग्नोर गरेको हो कि के गरे हो, त्यो देख्दाखेरि चाहिँ मलाई साह्रो मन दुख्यो, साह्रै मन दुख्यो साथीहरू है। किनकि त्यति राम्रो मान्छे जसले कस्तो देशको माटोको माया गर्नुहुन्छ क्या, अनि कति माया गर्नुहुन्छ नि त, हेरिराख्नु भएको छैन न, कस्तो इग्नोर गरेको हो कि खास त्यो चाहिँ गलत हो क्या। उहाँको पनि त इच्छा आफ्नो राय राख्न पाउनु पर्ने हो नि त, छैन बढीलाई किन आएको पो भन्छ नि त झन्। अनि राम्रो मान्छेलाई हामीले चिन्दैनौँ है। म राजनीतिको र नजानेको मान्छेलाई त भित्री मनदेखि उहाँलाई हामीले साथ दियौँ भने कतै देश बन्छ कि भन्ने एउटा आश पलाउँछ। जानेको बुझेको मान्छेहरू के भएको? जातीयगत रूपमा गएकै छैन। जातीयगत रूपमा अस्ति के यो अस्ति जुन बच्चाहरूको हत्या भयो, त्यो बच्चाहरू के जातीयगत रूपमा यसलाई मार्छु त्यसलाई मार्छु भनेर उहाँहरू मर्नु भएको थियो र? मर्नु भएको थिएन नि त। सबैजनाले देश परिवर्तनको लागि आफ्नो ज्यान दाउमा राखेर जानुभएको थियो नि त। जातीयगत रूपमा भन्दा पनि